तपाईँहरूलाई राजतन्त्रको विषयमा पनि एकदमै धेरै प्रश्न सोधिने, तपाईँको नुवाकोटको एकजना उम्मेद्वारसँगको म हेर्दै थिएँ अन्य ठाउँमा, त्यो विषयमा तपाईँहरू अस्पष्ट हो र गणतन्त्रका बारेमा?
एकदमै स्पष्ट छौँ। अब यही हो हिलो छ्याप्नेहरूले होइन, अनि हामी अहिलेको संविधान मानेका छौँ, अहिलेको संविधान मानेका छौँ। यो अहिलेको संविधान मान्नुमा दुईटा धाराहरू प्रमुख पनि छन्। अफकोर्स यसको लिबरल डेमोक्रेटिक कन्टेन्ट इत्यादि त्यो राम्रा छन्, तर धारा 274 यहाँभित्र मन नपरेका कुराहरू संशोधन गर्न पाउँछौ, यसरी विधि पुर्याएर, संख्या पुर्याएर, सामर्थ्य पुर्याएर गर भनिदिएकै छ।
संविधानले भनेको छ त्यो।
अर्को होइन यतिले नै पुगेन तिमीहरूलाई भने धारा 275 छ, जनमत सङ्ग्रह गर होइन।
जनमत सङ्ग्रहमा जाऊ,
भनेपछि मैले साथीहरूलाई के भनेको छु भने अहिलेको संविधान हामीले मानेका छौँ, यो भित्रका विकृतिहरू, व्यथितिहरू, यसका अपूर्णताहरूलाई हामी यहीँ भित्रकै भर्याङहरू टेकेर सुधार गर्दै जान्छौँ संख्या र सामर्थ्य पुगे अनुसार होइन। अब होइन अहिले यो गर र ऊ गर भन्ने हो भने चाहिँ अब कि दुईटा विधि रहेछ नि नेपालमा 7 सालदेखि देखियो कि 5 लाखदेखि 10 लाख मान्छे उतार व्यवस्था परिवर्तन गर, नत्र सडकबाट, नभए भएको आर्किटेक्चर, लिगल आर्किटेक्चरमै टेकेर तिनकै प्रोभिजनहरूलाई इन्याक्ट गर, सर्वस्वीकार्य हुन्छ।
सडकबाट। यति स्पष्ट तपाईँले कुरा राख्दा र बारम्बार भन्दा, किनभने यो अन्तर्वार्ता म कहीँ पनि एडिट नगरी बजाउँछु, त्यसो भए पछाडि त्यहाँ कहीँ जर्क आउँदैन होला, कसैलाई भाइरल बनाउने अवसर पनि मिल्दैन होला होइन। यति स्पष्ट कुरा हुँदा हुँदै पनि तपाईँलाई अर्को एकजना चाहिँ तपाईँको प्रतिस्पर्धी दलको मान्छेले चाहिँ मलाई एमसिसीको मतियार हो उहाँ होइन, उहाँ चाहिँ विदेशी धर्मको प्रचारक हो यहाँ, त्यसको चाहिँ एजेन्ट हो यहाँ, यो जसरी जे भनिन्छ यो खेती चाहिँ यो हामी किन गर्छौँ होला?
त्यसलाई त होइन, अब आत्तिएका डराएका होइन। अब मैले त
एमसिसीको त तपाईँ पक्षधर हो,
एमसिसी पास गरे कसले? काङ्ग्रेस र एमाले, माओवादीले होइन।
माओवादीले, माओवादी त बाहिर नारा लाउँदै भित्र भोट हाल्दै,
म संसदमा थिएँ त्यति बेला। एमसिसी पास गर्ने काङ्ग्रेस, एमाले, माओवादी थप्पडी बजाएर टेबल ठोकेर यो मन नपराउनेलाई थानकोट कटाइदिन्छु भनेर होइन चाहिँ पास गर्ने उहाँहरू। अनि त्यो सबै भारी म स्वर्णिम वाग्ले एउटा चाहिँ नागरिकले बोकिदिनु पर्ने,
तपाईँ एजेन्ट हो रे नि त।
त्यो वाहियात कुरा हो, त्यो वाहियात कुरा हो। म च्यालेन्ज गर्छु अबदेखि यो मुख बन्द होस् यिनीहरूको।